ओम जय श्री राधे श्याम तुलसी भगवत्यै नमः। समादरणीय भक्त भागवत जनहरू, यहाँलाई मैले आज तुलसी विवाह कस्तो प्रकारले गर्ने, जुन हामीले हरिबोधनी एकादशीको दिन कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हरिबोधिनी एकादशी भनेर भनिन्छ, यस दिन भगवान नारायण 4 महिनासम्म शेष नागमाथि शयन गरेर समुद्रको क्षीर सागरमा शेष नागमाथि शयन गर्नुभएका भगवान नारायण जागा हुनुहुने दिन र यसै दिन हामीले 4 महिनाभरि रोपेर बिउ राखेर रोपेर गोडेर हुर्काएकी भगवती तुलसीलाई भगवान नारायणसँग कन्यादान गरेर प्रदान गर्ने विधि के रहेको छ, कस्ता प्रकारले दान गर्नुपर्दछ, दान गर्ने विधि सरल विधि हजुरहरूले सम्पूर्ण कुरो बताउँछु। साथसाथै कन्यादानको ठुलो महत्त्व छ, यो तिथिमिति सहित सम्पूर्ण कुरो यहाँलाई मैले जानकारी दिनेछु। कुन समयमा विवाह गर्ने भन्ने कुरो पनि यहाँलाई जानकारी दिनेछु। अन्तिमसम्म भिडियो हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने धर्मदीप युट्युब च्यानलमा सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु धर्मदीप युट्युब च्यानलमा। म दिनेश दाहाल। सर्वप्रथम हरिबोधनी एकादशी तुलसी विवाह गर्ने एकादशीको तिथिमितिबाट भिडियो प्रारम्भ गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 15 गते शनिबारको परम पवित्र पावन दिनमा हामीलाई यस पर्व पर्न गएको छ। यस दिन एकादशी तिथि छन्, शनिबारको दिन प्राप्त भएको छ हामीलाई। यस दिन तुलसी विवाह गर्ने, भगवान नारायण जागा हुने दिन, शेष नागमाथि क्षीर सागरमा शयन गर्नुभएको भगवान आज 4 महिनापछि जागा हुँदैछ। असार महिनाको शुक्ल पक्षको एकादशीमा शयन गर्नुभएको भगवान आज कार्तिक महिनाको शुक्ल पक्षको एकादशीमा जागा हुनुहुँदैछ। उहाँलाई जागा भएपछि हामीले सेवा गरेर राखेकी भगवती तुलसीलाई भगवानलाई हामीले दान दिँदैछु। यो अत्यन्त परम पावन पर्व, मैले कस्तो प्रकारले दान गरेँ सम्पूर्ण कुरो मैले यहाँलाई जानकारी दिनेछु। सर्वप्रथम प्रातःकालमा सबेरै उठ्ने, सम्भव भए एकादशीको विशेष दिनमा तीर्थमा स्नान गर्ने, कुवा ताल तलैमा आदिमा गएर स्नान गर्दा राम्रो, त्यो सम्भव नभए घरमै भए पनि स्नान गर्न मिलो। त्यस्ता प्रकारले त्यसपछि तुलसीको मोठमा रङ लाउने छ भने रङ लगाउने, लिपपोत गर्ने हो भने सुन्दर प्रकारले गोबर आदिले लिपपोत गर्ने, गेरु माटो आदिले लिपपोत गर्ने। अझै लिप्ने ठाउँ पनि नभएदेखि गौत मिसाएर गौतको जलले यहाँले तुलसीको मुठ वरिपरि लिपपोत गर्नुपर्छ। यस दिन यस्ता प्रकारले तुलसीको विवाह गर्नको लागि बिहानै यो कर्म गर्न सक्नुहुनेछ र बिहानमा भगवानको सेवा गर्ने, एकादशीको कस्तो प्रकारले भगवानलाई जागा गराउने पूजा विधि मैले अगाडि नै हरिबोधनी एकादशीको व्रत विधि यहाँलाई मैले पस्की राखिसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो तुलसी भगवतीको विवाह चाहिँ रात्रि समय गर्नुपर्छ, सूर्यास्त भएपछि। हामीलाई यस दिनको सूर्यास्त 5:18 पछि हामीलाई प्राप्त भएको छ। यस दिन अब जब सूर्यास्तपछि अब लिपपोत गरेर बिचमा दियो राख्ने, दीप कलश गणेश भगवानको स्थापना गर्ने, अनि पूर्वपट्टि नभए उत्तरपट्टि फर्केर कर्ता बस्ने आसन ठिक पार्ने, एउटा कुनै माटाको मक्कल आदिमा हवन गर्नको लागि समिधा आदि तयार बनाउने, विवाहको समय जुन हवन गर्नको लागि त्यो समिधा आदि तयार बनाउनु पर्यो। भगवान ल्याएर राख्नको लागि एउटा टपरामा चामलसहित भगवानलाई त्यहाँ स्थान बनाउनु पर्यो। त्यस्ता प्रकारले यदि हजुरलाई यो विधि आउँदैन गुरुहरूलाई डाक्न पनि सक्नुहुनेछ, नभए सामान्य रूपमा जे जति जानिन्छ आफै गर्दाखेरि पनि फरक पर्दैन। गल्ती त्रुटि भएमा भगवानले क्षमा गरिदिनुहुन्छ, किनकि नजानिकन गरेको छ। प्रेमपूर्वक भगवानलाई श्रद्धापूर्वक यहाँले यस्तो प्रकारले गर्न सक्नुहुनेछ। सर्वप्रथम दीप भगवानको पूजा गर्ने, कलश गणेशको पूजा गर्नु पर्दछ। सुरुमा कर्मपात्र बनाउने, कर्मपात्र भनेको तिलानी पानी भनेर पनि चिन्दछ नि, त्यो तिलानी जसमा चाहिँ तिल, कुश, जल, फुल, चन्दन, अक्षत आदि राख्नु पर्दछ। त्यो जल आफूलाई शरीरतिर छर्किने, आफ्नो शरीरलाई शुद्ध बनाउने, अगाडि रहेका सामान आदि सबैमा छर्किने, शुद्ध बनाउने। त्यसपछि हातमा कुश, जल, तिल जौ लिएर सङ्कल्प गर्ने, फलानु ठाउँमा जुन देशमा हुनुहुन्छ, जुन नगरमा, जुन प्रदेशमा, जुन जिल्लामा, यो जिल्लामा फलानु देवताको नजिकै, मठ मन्दिरको नजिकै म छु र फलानु गोत्रमा उत्पन्न भएको फलानु नामको व्यक्ति आज मैले महालक्ष्मी भगवतीको स्वरूपमा, लक्ष्मी भगवतीको स्वरूप, राधा भगवतीको स्वरूपमा मैले आज तुलसी भगवती भगवान नारायणलाई विवाह गरेर कन्यादान प्रदान गर्दैछु भन्ने यस्तो प्रकारले सङ्कल्प गर्नु। जान्नेले संस्कृतमा भन्नु, नजान्नेले पुस्तकहरू पनि पाइन्छन् तुलसी विवाहको, त्यो पुस्तक ल्याएर अगाडि राखेर हेर्दै पढेर पनि यहाँले सङ्कल्प गर्न सक्नुहुनेछ। नजाने नेपालीमै मैले यो भने तरिकाले भन्दा पनि हुँदछ। त्यस्तो प्रकारले सङ्कल्प गर्ने, त्यसपछि दीपनारायणको पूजा गर्ने, ओम कर्म साक्षिणे दीपनारायणाय नमः भन्ने दीपको पूजा गर्ने, कलशमा सारा तीर्थ आदि सबै वरुण देवता आदिको पूजा गर्ने, सबै सूर्य आदि नवग्रहको त्यहीँ पूजा गर्ने, सबै सबै देवताको कलशको मुखमा पाँचजना देवता आदि सबैको कलशको मुखमा पूजा गर्ने। त्यसपछि भगवान गणेशजीलाई पूजा गर्ने, दुबो चन्दन अक्षता तिल जौ राता फुल माला आदि भए लड्डु मिठाई आदि छन् भने भगवान गणेशजीलाई अर्पण गर्ने, पूजा गर्ने। यस्तो प्रकारले गणेशजीको पूजा गर्ने, धूप बाती गर्ने। त्यसपछि अब दियो कलश गणेश सम्पन्न भएपछि अब भगवती तुलसीलाई जल चढाउने र तुलसीलाई श्रृङ्गार गर्ने, तुलसी एउटा साडी लगाइदिने, चुरा पोते सौभाग्यका सामान आदि भए, माला आदि भए। यस दिन तुलसीको मठमा 5वटा लिङ्ग सकेसम्म गाड्नु पर्दछ। 5वटा लिङ्ग गाड्ने, विवाहको मण्डप जस्तै सुन्दर बनाउने, लिङ्गमा विभिन्न प्रकार ध्वजा आदि गाड्ने, तोरण घुमाउने, माला लगाइदिने, वस्त्र अब बेहुलीले लाउनेवाला हुन्छ नि त चुनरीहरू भए, त्यस्ता प्रकारका वस्तुहरू भगवती तुलसी मातालाई लगाइदिने। त्यसपछि भित्र हामीले प्रातःकालमा पूजा गरेर राखेका जो भगवान हुनुहुन्छ, अब हामीले युगल लानु हुँदैन, युगल भनेको जोडी, जस्तो लक्ष्मी नारायण सँगै हुनुहुन्छ भने त्यो मूर्ति विग्रह बाहिर नलानु विवाह गर्नको लागि। राधा कृष्णको एउटै विग्रह भने त्यो पनि बाहिर नलानु, सीतारामको एउटै छ भने त्यो पनि नलानु, छुट्टै राम मात्र हुनुहुन्छ, कृष्ण मात्र हुनुहुन्छ, नभए भगवान विष्णु मात्र हुनुहुन्छ, त्यस्तो विग्रहलाई बाहिर लान गएर तयार पार्ने। त्यस्ता विग्रह मूर्ति छैन भने एउटा शालग्रामलाई भगवान नारायणको स्वरूपमा श्रृङ्गार्ने, एउटा सिंहासनमा राख्ने, सिंहासनमा भए कुनै शुद्ध थालीमा कपडा बिछ्याएर त्यसमाथि राख्ने, माला आदि लगाउने, सुन्दर प्रकारले भगवानलाई थालीमा लिएर शङ्ख घण्ट बजाउँदै विवाह गर्न लगेको जन्ती गया जस्तै सम्पूर्ण पछाडि अरू मानिस भएर शङ्ख घण्ट बजाउँदै भगवानलाई लगेर मोठको नजिकै राख्ने, उच्च स्थानमा राख्ने। त्यसपछि अब चाहिँ भगवानको र तुलसी भगवतीको विवाह हुँदैछ भन्ने तरिकाले अब हामीले जुन विवाहमा देख्छौँ स्वयंवर गर्ने, कन्यादान गर्ने, गोडाधुन, यी सबै काम धेरै सूक्ष्म रूपमा भगवानको उत्सव हो, विवाह हुँदैछ भन्ने कल्पना गरेर यो कर्म यहाँले गर्न सक्नु। सर्वप्रथम भगवान र भगवतीले लगाएको माला साटासाट गरिदिने, भगवानले भित्रै लगाएर लाने, भगवतीले पनि अगाडि नै श्रृङ्गार बस्नुभएको माला निकेर भगवानलाई सारिदिने। अब त्यसपछि अब अनि एक आपसमा अब त्यसपछि हवन आदिको कर्म आदि गर्नुपर्दछ। हवन आदि गर्ने, अब ओम तुलसी भगवत्यै नमः, ओम तुलसी दामोदराभ्याम नमः। आज भगवान शालग्रामलाई दामोदर नामले पुकार्नुपर्छ। दामोदर भगवानको र भगवती तुलसीको पूजा गर्दैछु भन्ने कल्पना गरेर तुलसी दामोदराभ्याम नमः भन्ने हवन गर्ने। दीपक, अब त्यसपछि पाञ्चन देवतालाई, गणेशजीलाई, भगवान सूर्यनारायणलाई, भगवान विष्णुलाई, त्यस्ता प्रकारले सूर्यनारायणलाई, देवीजीलाई र भगवान रुद्रलाई, भगवान शङ्करलाई, यस्ता प्रकारले पाञ्चन देवतालाई हवन गर्ने। त्यसपछि अन्य आफ्ना इष्ट देवता आदि सबै सबै जसलाई इष्ट मान्नुहुन्छ उनी देवतालाई हवन गर्ने। त्यसपछि तुलसी शालग्रामाभ्याम नमः भनेर नभए ओम नमो भगवते वासुदेवाय भनेर 108 पटक आफूले बनाएको चरुतो अग्निमा हवन गर्ने। यस्तो प्रकारले मैले भगवानको विवाह गर्दैछु भन्ने कुरो कल्पना गर्ने। अनि त्यसपछि अब कन्यादानको लागि हातमा कुशजल तिल लिएर भगवती तुलसीको एउटा डाँठमा पत्तामा छुने र सङ्कल्प गर्ने। जान्नेले संस्कृतमा नै मैले अघि भनिहालेँ, पुस्तक भने पुस्तक हेरेर पनि गर्न सक्नुहुनेछ, नजान्नेले नेपालीमै भन्नुहोला। म फलानु गोत्रमा उत्पन्न भएको परिवार सहित भएर आज भगवती मेरी घरमा मैले हुर्काएकी, सेवा गरेकी, बढाएकी, लक्ष्मीको स्वरूपमा रहेकी भगवती तुलसी, महालक्ष्मी तुलसी, मेरी देवी, मेरो अधिष्ठात्री देवी भगवती तुलसी, मैले भगवान नारायणलाई आज कन्यादान प्रदान गर्दैछु भन्नुहोला। त्यो कुशहरू भगवान एउटा तुलसी पत्रसहित भगवानको जुन आसनमा राखिदिने यस्तो प्रकारले। त्यसपछि भगवान लिएर परिक्रमा गर्ने, 7 पटक परिक्रमा गर्ने, यस्तो प्रकार जुन विवाहमा गरिने परिक्रमा छ यस्तो प्रकारले परिक्रमा गर्ने। दीपमालिका वरिपरि अनेक प्रकारका धेरैवटा दियोहरू बालिदिने यस्तो प्रकारले। अनि त अब मण्डपहरू हामीले सुरुमा श्रृङ्गारेको त मन्दिरको मण्डपको नजिकै त्यस्ता प्रकारका दियाहरू बालिदिने हामीले सक्दछौँ। अब कतै कतै प्रचलन के छ भने एउटा मात्र लिङ्ग गाड्ने प्रचलन छ। सम्भव नभए एउटा गाड्ने भएदेखि अब 5वटा बाँसका, अब 5वटा अब सालका, यस्ता प्रकारले 5वटा विभिन्न प्रकार उखुका यस्ता प्रकारका लिङ्गाहरू खोजेर यहाँले गाडेर तुलसीको मठलाई श्रृङ्गार पारेर विवाहको मण्डप जस्तै सुन्दर बनाउन सक्दछौँ। यस्तो प्रकारले घुमाएर कन्यादान सामान्य रूपमा हामीले कन्यादानै सम्पन्न गरेको यस्तो कर्म गर्नुपर्दछ। र आएका जन्तीहरूलाई पूजा गरे कल्पना गर्ने। त्यसपछि भगवान नारायणलाई, भगवान शालग्रामलाई र भगवती तुलसीलाई सबैले तिलक आदि सम्पूर्ण कुरो अर्पण गरिदिने, चन्दन आदि लगाइदिने, विवाह भएको पन र विभिन्न प्रकारका मिष्टान आदि प्रदान गर्ने। आफूले भगवतीको विवाहमा, भगवानको विवाहमा के लिएर आउनु उपहार, जुन हाम्रो घरमा कसैको विवाह हुँदा उपहार लिएर त्यस्तो प्रकारले उपहार के लानुभएको, त्यो उपहार भगवान्लाई चढाउने फल द्रव्य जे लानुभएको त्यो भगवानको चरणमा अर्पण गरिदिने। यस्तो प्रकारले हे भगवती लक्ष्मी, हे भगवती तुलसी भगवती, हे भगवान नारायण, हाम्रो घरमा सधैँ हजुरले रक्षा गर्नुहोला। आज मैले यो कन्या रूपमा मैले हुर्काएको तुलसी हजुरलाई अर्पण गर्दैछु। यस्तो प्रकारको कामना यहाँहरूले गर्न सक्नुहुनेछ। भगवतीको तुलसीको दान गर्नु कन्यादान गरे भन्दा पनि श्रेष्ठ फल प्राप्त गर्न सकिन्छ। कन्यादानको महत्त्व ठुलो छ। कन्यादानको महत्त्व अत्यन्त परम पावन। जसको घरमा कन्या छोरीहरू हुनुहुन्छ भने उहाँले परम्परा अनुसारले आफ्नै योग्य व्यक्तिलाई यदि कन्यादान दिँदाखेरि जुन फल प्राप्त गर्नुहुन्छ त्योभन्दा अधिक फल चाहिँ तुलसी भगवतीलाई, भगवान नारायणलाई यो अहिले मैले बताएको विधि अनुसारले दान गरेर दिनु भने त्योभन्दा उत्तम फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यस्तो प्रकारले गर्न सक्नुहुनेछ। अब अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, यो सबै कर्म गर्न भ्याउनुहुन्न भनेदेखि एउटा लिङ्ग गाडा भए पनि तुलसीलाई सुन्दर प्रकारले श्रृङ्गार गर्नु, त्यसपछि भगवान शालग्राममा लगेर तुलसीको मुठमा राखेर परिक्रमा गर्नु, भगवत तुलसीको जल खानु, हे भगवान जस्तो सके उस्तै गरे भने एउटा माला लगाइदिनु, भगवान तुलसी हजुरहरूको विवाह भयो, मलाई क्षमा गरिदिनु होला, जस्तो प्रकारले सके मेरो घरको सधैँ रक्षा गरिदिनु होला भने यस्तो प्रकारले यहाँले गर्न पनि सक्नुहुनेछ। अझ अब यो पनि गर्न सक्नु भएन भने मठ मन्दिरमा, भगवान विष्णुका मठ मन्दिरमा एउटा तुलसी भएको गमलामा सारेर पहिलेदेखि गमलामा हुनुहुन्छ भने त्यस्ता तुलसीलाई भगवान विष्णुको मन्दिरको नजिकै लगेर भगवान नारायण हजुरको साथमा मैले मेरी प्यारी तुलसी भगवती ल्याएर अर्पण गरेँ भनेर हात जोड्दा पनि भगवानले यस्तो प्रकारले तुलसीको विवाह गर्न सम्पन्न गर्न सक्नु। यस दिन तुलसीको विवाह जस्तो प्रकारले गर्नुहोला। घरमा तुलसी छैन भने तुलसीका बेर्ना ल्याएर बिरुवा सारेर भए पनि हजुरले विवाह गरिदिनु भयो भने यस लोकमा सुख शान्ति प्राप्त गरेर परलोकमा पनि यहाँले भगवानको धाम वैकुण्ठ गोलोक लोक यहाँले प्राप्त गर्न सक्नुहुनेछ। तुलसीको महान महत्त्व रहेको छ। तुलसी शालग्राम, तुलसी दामोदर भगवानको सेवा गर्नु, विवाह गरिदिन पाउनु अत्यन्त सौभाग्यले प्राप्त हुने कुरा हो। यस दिन भगवानसँग प्रार्थना गर्दै तुलसी भगवती विवाह गरे भन्न यो सुन्दर एउटा मन्त्र छ, यहाँलाई मैले भनिदिन्छु, यो मन्त्र यहाँले भन्न पनि सक्नुहुनेछ। आगच्छ भगवान देव अर्चयिष्यामि केशवः तुभ्यं ददामि तुलसी सर्वकाम प्रदो भवः। हे भगवान केशव, हजुरलाई मैले बोलाउँदछु, आउनुहोस्, यो भगवती तुलसीलाई हजुरले ग्रहण गर्नुहोस्, मैले आजबाट हजुरलाई समर्पण गरेँ, स्वीकार गर्नुहोस् र मेरो परिवारको मेरो घरको सधैँ रक्षा गरिदिनुहोला। भगवती लक्ष्मी मेरै घरमा सधैँ बास गरिदिनु होला भन्ने यस्तो प्रकारले कामना गरेर तुलसी विवाहले यस्तो प्रकारले यहाँले सम्पन्न गर्न सक्नु। आफ्नो जाने अनुसारले नभए परापुरा कालदेखि कस्तो प्रकारले गर्दै आउनुभएको छ त्यस्तै प्रकारले अगाडि बढाउन पनि सक्नुहुनेछ। साथसाथै अब यस एकादशीको दिन जुठो सुतक आदि पर्व विवाह गर्न पाउनु भएन भनेदेखि अब यस एकादशीदेखि आउँदो पूर्णिमासम्म यसलाई चाहिँ भीष्म पञ्चक भन्न भनिन्छ। यस भीष्म पञ्चक भित्रमा यो भीष्म पञ्चकको 5 दिन एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा, यी 5 दिनमा पनि यहाँले भगवती तुलसीको विवाह गर्न दिन सक्दिनुहुनेछ। हजुरहरू पर सर्नु भएको छ भने पनि 5 दिन पुरा भएपछि स्नान गरेर यो कर्म गर्न सक्नुहुनेछ। यदि जुठो सुतक छ भने यदि 5 दिनमा पनि भ्याउनु भएन भने अब यसपछि आउने एकादशी आदिमा पनि यो कर्म यहाँले बढाइदिन सक्नुहुनेछ। अब त्यो पनि सम्भव भएन भने तुलसी भगवतीसँग यहाँले क्षमा माग्नुहुन्छ, भगवती मैले हजुरको विवाह गर्न सकिनँ, क्षमा गरिदिनु होला भने यस्तो प्रकारले हात जोडेर यहाँले अगाडि बढ्न सक्नुहुनेछ। तुलसी भगवतीको यस्तो प्रकारले विवाह गरिदिनु होला, एकादशीको व्रत उपासना गर्नुहोला। एकादशीको व्रत विधि मैले अगाडि नै यहाँलाई बताइसकेको छु, त्यो हेर्नुहोला। र एकादशीको महात्म्यको कथा यहाँलाई हामीले फेरि पनि पस्किनेछौँ भन्दै भन्दै भगवती तुलसी भगवान नारायणको कृपाले यहाँको जीवन सुन्दर होस्, सुमधुर बनोस् भनी मङ्गल कामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। राधे राधे। तुलसी भगवती नमः।